निर्वाचनभन्दा अगाडि पार्टीमा झमेला सुरु भयो। एउटा पक्षलाई निर्वाचन आयोगले औपचारिक पत्र दियो, अद्यावधि गरिदियो अफिसियल्ली, त्यसको त्यो निर्णय खारेज गरी पाऊँ भनेर अर्को पक्ष अदालतमा रिट निवेदन दिएर गयो। अदालतमा मुद्दा विचाराधीन छ, सँगै मिलेर निर्वाचनमा गयौँ, निर्वाचन सकियो, निर्वाचनको समीक्षा एकपक्षीय ढङ्गले भइराखेको छ भने अर्को ठुलो पक्ष जहाँ चाहिँ केन्द्रीय कार्य समितिमा 134 जना केन्द्रीय सदस्य पदाधिकारीहरू त त्यत्तिकै हुनुहुन्छ भने उहाँहरूले पनि त समीक्षा गर्न पाउनुपर्छ भनेपछि कुन प्लेटफर्ममा गर्ने भन्दा केन्द्रीय समिति त अदालतमा दाबी गरेपछि त त्यो त कायमै रह्यो नि त। त्यसो भएर त्यही केन्द्रीय समितिको बैठक बोलाउने भन्ने अर्थबाट केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय भएको हो। यो निर्वाचनको समीक्षा र समसामयिक राजनीतिक विषयमा छलफल गर्न।
काङ्ग्रेसभित्र दुईटा केन्द्रीय समिति देखियो नि त होइन?
जुन विषयमा विवाद भएर दुई पक्षले आफ्नो दाबी गरेका छन् त्यहाँ एक पक्ष छ त भनेर बुझ्नै पाइएन नि।
अदालतको निर्णय नआउँदासम्म दुईटा काङ्ग्रेस हो भन्ने मिल्यो।
एक्ज्याक्टली एउटा पक्षलाई आयोगले दियो, अर्को पक्षले अदालतमा दाबी गरेका छ भनेपछि दाबी गरेको पक्षले पनि त लाई मैले बोल्दा त दुइटै हो भनिदिनु पर्यो। एक पक्ष लागेर बोल्यो भने मैले बोल्दा शेरबहादुरजी हुनुहुन्छ भन्नु पर्यो, देवराज चालिसे बोल्दाखेरि गगनजी हुनुहुन्छ भन्नु पर्यो। तर मैले के भनेर बोलेँ भने दुवै पक्ष छ है, अझै देउबा पक्ष चाहिँ 14 महाधिवेशनबाट आएको छ, विशेष महाधिवेशन एकतर्फी ढङ्गबाट गरेर गगनजी आउनु भएको छ, त्यहाँ त दुईतर्फी कहीँ छैन। उहाँहरूको चुनाव पनि भएको होइन, प्रतिस्पर्धा पनि भएको होइन, केही पनि भएको होइन त। त्यसो भएको हुनाले अहिले अदालतमा मुद्दा चलिन्जेल, झगडा चलुन्जेल दुवै पक्षको अस्तित्वलाई स्वीकार्नुपर्छ भनेको। अब त्यसमा गगनजीहरूले बृहत्तर बैठक भनेर पूर्व पदाधिकारी भनेरै बोलाइदिएको भए पनि सायद सकिन्थ्यो कि, तर अब त्यस्तोमा कोही पनि जाँदैन थियो होला नि। त्यसैले शेखर कोइराला, त्यसमा चाहिँ अब पूर्णबहादुर खड्का लगायतका सबै शीर्ष नेताहरू र कार्य सम्पादन समितिका नेताहरूले अब अर्को बैठक बोलाउँ, राजनीतिक विषय हो, छलफल गरौँ, समसामयिक राजनीतिमा गरौँ, कसरी अगाडि जाने भनेर बोल्नु पर्यो नि त भन्नुभयो। ठिक हो,
अहिले कङ्ग्रेसले जसरी निर्वाचनमा अप्रत्याशित रूपमा चाहिँ चुनावमा त्यति भने जस्तो मत ल्याउन सकेन भन्दै गर्दाखेरि फेरि यहाँहरूले त्यो समीक्षा गर्नुपर्ने समयमा दुईटा बैठक आह्वान गर्दै गर्दा यसले चाहिँ समग्रमा काङ्ग्रेसीहरूको कता जाँदैछ भन्ने प्रश्न सवाल पनि त आउला नि होइन?
काङ्ग्रेसको झगडा निरन्तर छ, टुङ्गिएको छैन भन्ने नै हो नि निष्कर्ष।